हातेमालो गर्नु छ।
नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। सहकर्मी दाने बोहरा सहित म बेलुमाया महताराको।
निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज FM 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषि प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो।
श्रोता, कुल जनसंख्याको 90% को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमानमा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रा रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से, धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेका छन्। यसलाई कसरी बचाइराख्न सकिन्छ? कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं।
कार्यक्रम हातेमालोको आजको अङ्कलाई हामीले मानसरोवर माध्यमिक विद्यालयका कृषि धारका विद्यार्थीले अभ्यास कक्षा अन्तर्गत गरेको च्याउ खेतीमा केन्द्रित गरेका छौँ। विद्यार्थीलाई सैद्धान्तिक कक्षासँगै व्यवहारिक ज्ञान प्रदान गर्नका लागि सिमकोटको मानसरोवर माध्यमिक विद्यालयले कृषिमा अध्ययनरत विद्यार्थीहरूलाई आफ्नै हातमा च्याउ खेतीको अभ्यास सुरु गरेको छ। विद्यालयले सुरु गरेको च्याउ खेतीप्रति विद्यार्थीहरूको बुझाइ सम्बन्धी रिपोर्ट।
घरमा रहेका आमा बुबालाई अनि छरछिमेकहरूलाई, गाउँमा रहेका अनि दिदी सबैहरूलाई, अरू गाउँलेहरूले पनि आफै गर्नुहुन्छ, तर पनि केही कुराहरू नजानेका कुराहरू अनि हामीहरूले सिकाउँछौँ।
र विद्यालयको पढ्दै सिक्दै र कमाउँदै कार्यक्रम अन्तर्गत च्याउ खेतीको सान्दर्भिकता, यसको प्रक्रिया, च्याउ खेतीको बजार र आम्दानीको सदुपयोग सम्बन्धमा मानसरोवर माध्यमिक विद्यालयका प्राचार्य अमर बहादुर शाही,
गत साल हामीले 7,000 सम्मको हामीले बिक्री गरेको थियो र त्यो सानो पैसा छ, त्यो पैसाले हामीले के गर्ने गरेका छौँ भने त्यही फेरि अब जस्तै संस्थाहरूसँग समन्वय भएन र बिउ बिजन बाहिरबाट ल्याउन सकेन भने त्यही पैसाबाट हामीले बिउ बिजन व्यवस्थापन गरेर विद्यार्थीहरूलाई उत्पादन गर्ने र उनलाई सक्रिय बनाउने र उनलाई सिकाउने हाम्रो काम भइरहेछ।
कृषि प्रशिक्षक कोशिश भण्डारीसँग गरिएको कृषि संवाद
यो हाम्रो च्याउ उत्पादनमा विद्यार्थीको सिकाइ सँगसँगै उहाँहरूको सैद्धान्तिक प्लस तपाईँको प्रयोगात्मक शिक्षामा एउटा सहजता भूमिका निर्वाह गर्न यसले आफ्नो एउटा जमर्को गरेको छ। जुन चाहिँ हाम्रो च्याउ खेतीमा विद्यार्थीहरूले आफ्नो जीवन निर्वाह गर्नमा पनि यसले एउटा सफल योगदान पुर्याउने भएको कारणले गर्दाखेरि च्याउ खेतीमा हाम्रा विद्यार्थीहरू अझै पनि अब्बल छन् भनौँ न।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, विद्यालयका अध्ययनरत विद्यार्थीहरूले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत जिल्ला सदरमुकाम सिमकोटको मानसरोवर माध्यमिक विद्यालयले कृषि विद्यार्थीलाई व्यवहारिक च्याउ खेती सुरु गरेको छ। विद्यालयले सुरु गरेको च्याउ खेती प्रति विद्यार्थीहरू पनि निकै रमाएका छन्। यस सम्बन्धी थप विवरण एक रिपोर्टबाट। कुल जनसंख्याको 90% भन्दा बढी कृषि क्षेत्रमा आबद्ध भएको हुम्ला जिल्लाको सदरमुकाम सिमकोटको मानसरोवर माध्यमिक विद्यालयले विद्यार्थीहरूको प्रयोगात्मक अभ्यास अन्तर्गत च्याउ खेती सुरु गरेको छ। विद्यालयको कृषि तर्फका कक्षा 9 र 10 मा अध्ययनरतका विद्यार्थीहरूको सैद्धान्तिक कक्षा सँगसँगै व्यवहारिक कक्षा अन्तर्गत च्याउ खेती सुरु गरेको हो। सैद्धान्तिक ज्ञान सँगसँगै आफूहरूले विद्यालयको अग्रसरतामा व्यवहारिक रूपमा भएको च्याउ खेतीले आफूलाई उत्साहित बनाएको विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा रेखा राउत बताउनुहुन्छ।
अनुभव त अब राम्रै रह्यो। प्रयोग त अब गरिरहेको छैन, तैपनि अब यस पछाडि अब भर्खर हामीले सिकेका छौँ, अब सिकेर अब गर्छु भन्ने भावना रहेको छ। अब घरमा रहेका आमा बुबालाई अनि छरछिमेकहरूलाई, गाउँमा रहेका अनि दिदी सबैहरूलाई, अरू गाउँलेहरूले पनि आफै गर्नुहुन्छ, तर पनि केही कुराहरू नजानेका कुराहरू अनि हामीहरूले सिकाउँछौँ।
च्याउ खेती गर्दा विद्यार्थीहरूका लागि पनि राम्रै छ। कक्षा 9 भन्दा 10 कक्षाको अभ्यासमा राम्रै सिक्ने काम भएको छ। यो खेतीले हामीलाई अध्ययन पश्चात कतै जागिर नपाए पनि आफैले व्यावसायिक काम गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाएको मानसरोवर माध्यमिक विद्यालयको कक्षा 10 का विद्यार्थीहरूले बताउने गरेका छन्। विद्यालयको हाताभित्रै गरिएको च्याउ खेतीले आफूहरूलाई सैद्धान्तिक ज्ञान भन्दा निकै राम्रो तरिकाले सिक्ने वातावरण तयार भएको विद्यालयका छात्रा प्रगति बुढाथोकीको भनाइ छ।
च्याउ खेती गर्दा राम्रै छ। हामीहरूले नजानेको कुराहरू झन् थप सिक्यौँ। पहिला 9को भन्दा अहिले 10मा बेसिक राम्रो सिक्यौँ हामीहरूले। व्यवहारमा हामीहरूले अब कार्यालयहरूमा काम नपाए पनि हामीहरू आफ्नै जीवनमा आफै उत्पादन गरेर बेच्न, व्यवसाय गरेर पनि आफ्नो जीवन निर्वाह गर्न सक्छौँ। च्याउ खेती गर्दाखेरि अनुभव राम्रो थियो अनि हामीहरूले त्यसमा सरहरूले राम्रा राम्रा कुराहरू सिकाउनु भएको थियो अनि हामीहरूले यता स्कुलमै काम गऱ्यौँ र हामीहरूले त्यो घरमा पनि गऱ्यौँ। हामीहरूले त्यसको यस्तो हुन्छ कि हुँदैन भनेर घरमा नि हामीहरूले राम्रोसँग गऱ्यौँ। पढ्नुभन्दा क्रियाकलाप गरेर नै हामीहरूले झन् धेरै सिक्छौँ। पढेमा नबुझेको कुराहरू अब यहाँ बारीहरू छन् अनि त्यसमा चाहिँ झन् आफै प्रत्यक्ष रूपमा देखेर राम्रोसँग गर्न सक्छौँ आफै।
विद्यालयको च्याउ खेतीको अभ्यासले आफ्नो पढाइसँगै घर र गाउँमा कृषक आमा बुवाको परम्परागत कामलाई थप प्रभावकारी बनाउन सहयोग पुर्याउन सकिने कृषिधारका विद्यार्थी गणेश बोहराले बताउनुभयो।
च्याउ खेती गर्दाखेरि त राम्रै अनुभव भयो अनि त्यो च्याउ खेती गरेर पछि आफ्नो घरमा पनि त्यस्तै गर्न सकिन्छ, राम्रै भयो अनुभव। यो त अब पछि आफू पढेर पनि केही गर्न नसकेमा यो च्याउ खेती गरेर अलि आफूले सिकेको आफ्नो गाउँघरमा अरूलाई पनि सिकाएर आफू त्यस्तै गरेर आफू यही व्यवसायमा लागेर यही गर्न सकिन्छ। यो सकिन्छ। अझै पनि गाउँघरमा गर्नु त गरिरहेको छन्, अझै पनि आफूले पनि यही अझै सिकेर राम्रै त्योभन्दा राम्रै गर्न सकिन्छ। अब धेरै उचाइमा त्यही 2900 त्यति मिटरमा उत्पादन गर्न सकिन्छ च्याउ चाहिँ। एकदम खुसी छौँ। पछि आफू पढ्दै गर्दै केही नभए पनि अब यही सिक पहिला आफ्नै विद्यालयमा यस्तो कृषि काम गरेकोमा अनि पछि आफूले केही गर्न नसके भने यही व्यवसाय गरेर खान सकिन्छ। आफू यही व्यवसाय गरेर राम्रो गर्न सकिन्छ। त्यसरी यो कृषि धारतिर एकदम खुसी नै छौँ। यो किताबमा भन्दा अलि सिके, किताबमा पढाउनुहुन्छ सर, यो गर्ने, यो यतिमा लाउने यतिमा हुन्छ, तर डाइरेक्ट गएर खेतबारीमा आफूले गरेर यो गर्दा चाहिँ अलि बढी सिकिन्छ।
हाम्रो शिक्षालाई कोरा सैद्धान्तिक भएको आलोचना भइरहेका बेला हिमाली जिल्ला हुम्लाको मानसरोवर माध्यमिक विद्यालयले सिक्दै र पढ्दै कार्यक्रम अन्तर्गत च्याउ खेती गरिरहेको हो। च्याउ खेतीका लागि नल पकाउने भाँडो, बिउ आवश्यक पर्ने बताएका विद्यार्थीहरूले हाफ छुट्टीको समय सदुपयोग गरेर पनि च्याउ खेतीको काम गर्ने गरेका छन्। फेरि कक्षा 10 का छात्रा रेखा राउत।
च्याउ खेतीको लागि सामग्रीहरू अनि नलहरू, नलको फापरको नल अनि अरू नलहरू चाहिँदो रहेछ, अनि प्लास्टिक बिउ, अनि पछाडि अनि पकाउने नल, पकाउने भाँडो, अनि पानी, अनि आगो, अनि त्यस्तै दाउराहरू चाहिँदो रहेछ। कहिले सब्जेक्ट समयमै गराउनुहुन्छ, कहिले अनि धेरै काम भयो भनेपछि अनि टिफिनमा पनि गराउनु। झन्झट त हुन्छ, झन्झट पनि हुन्छ त। अनि नलहरू छिट्टीपिट्टी भयो भनेपछि अब यस्तो सफा गर्नुपर्छ, झन्झट त हुन्छ। झन्झट त अब त्यही नल काट्न मात्रै अब हल्का झन्झट हुन्थ्यो, अनि त्यति मात्रै, अरू त।
जिल्लाको परम्परागत कृषि उत्पादन हरेक आर्थिक वर्षमा कम हुँदै गएको छ। जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, परे पनि।
कहिले कम त कहिले बढी पानी पर्नु जस्ता कारणले स्थानीय किसान वैकल्पिक खेतीतर्फ उन्मुख भइरहेका बेला मानसरोवर माध्यमिक विद्यालयका कृषि धारका विद्यार्थीहरूको प्रयोगात्मक च्याउ खेती निकै सकारात्मक कदम हो। यसलाई हरेक प्राविधिक धार सञ्चालन गरेका विद्यालयका आफ्ना विद्यार्थीलाई प्रमाणपत्रमा सीमित राख्नुभन्दा सम्बन्धित विद्यालयमा अभ्यास गराएर पोख्त बनाउने हो भने हाम्रा शैक्षिक संस्थामाथि लाग्दै आएको बेरोजगार उत्पादन गर्ने कारखानाको आरोप आरोपमै सीमित भई हरेक जनशक्ति स्वरोजगार बन्न सफल हुने थियो। कार्यक्रम हातेमालोको लागि बेलुमाया महतारा।
विद्यालयले आफ्ना विद्यार्थीहरूका लागि व्यवहारिक अभ्यासका सन्दर्भमा सुरु भएको च्याउ खेती पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुरु गरिएको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयमा कक्षा 9 देखि 12 सम्म सुरु भएको प्राविधिक धारतर्फका विद्यार्थीहरूका लागि विद्यालयको हाताभित्रै च्याउ खेती सुरु गरिएको मानसरोवर माध्यमिक विद्यालयको कृषि विषयका शिक्षक कोशिश भण्डारीसँग सहकर्मी बेलुमाया महताराले कृषि संवाद गर्नुभएको छ। सुरुमा सहकर्मी महताराले प्रशिक्षक भण्डारीलाई विद्यार्थीसँग विद्यालयमै च्याउ खेती गर्दा कस्तो अनुभव भयो भनेर सोध्नु भएको छ।
च्याउ खेती गर्दा त अब तपाईँको राम्रै अनुभव गरेछ भनौँ न। तपाईँको पढ्दै सिक्दै कमाउँदै यो एउटा हाम्रो अभियान नै छ, जसले गर्दा एउटा यो आयामूलक खेती पनि यो छोटो समयमा तपाईँको उत्पादन गर्न सकिन्छ, जो चाहिँ हाम्रो छिटो उत्पादन गर्न सकिन्छ र सहजै उत्पादन गर्न सकिने एउटा आयामूलक उत्पादन हो।
च्याउ उत्पादन गर्दाखेरि विद्यार्थीको कस्तो सिकाइ भयो?
यो हाम्रो च्याउ उत्पादनमा विद्यार्थीको सिकाइ सँगसँगै उहाँहरूको सैद्धान्तिक प्लस तपाईँको प्रयोगात्मक शिक्षामा एउटा सहजता भूमिका निर्वाह गर्न यसले आफ्नो एउटा जमर्को गरेको छ। जुन चाहिँ हाम्रो च्याउ खेतीमा विद्यार्थीहरूले आफ्नो जीवन निर्वाह गर्नमा पनि यसले एउटा सफल योगदान पुर्याउने भएको कारणले गर्दाखेरि च्याउ खेतीमा हाम्रा विद्यार्थीहरू अझै पनि अब्बल छन् भनौँ न।
यसमा विद्यार्थीको सक्रियता कस्तो छ?
सक्रियता एकदमै सक्रिय राम्रो छ, 100% सक्रियता राम्रो छ। यो चाहिँ
अनि यो उत्पादन भएको च्याउलाई के गर्नुहुन्छ?
हामीले चाहिँ अहिले उत्पादन भएको च्याउ चाहिँ हामीले हाम्रो स्टाफ सँगसँगै यदि स्टाफले खरिद गर्न नसकेर बढी भयो भने हामीले बजारमा लाने भनेर पनि हाम्रो प्लानिङ गरेका छौँ।
यसमा लाग्ने लागतलाई कसरी व्यवस्थापन गरिरहनु भयो?
यो लागत त हाम्रो अहिले त स्कुल फ्यामिलीले नै हेरेको छ, त्यसको सँगसँगै ग्रेप भन्ने एउटा एनजिओले प्लस हाम्रो पालिकाले केही अनुदान सहयोग गरेको छ।
के विद्यालयमा हैन अध्ययन गर्ने कृषिका विद्यार्थीहरूले घरमा पनि च्याउ खेती गर्न सक्ने हुन्छ त? यहाँबाट ज्ञान लग्नु
100% दिन सक्छु म चाहिँ। यो चाहिँ होइन, तपाईँको प्रत्येक विद्यार्थीले योभन्दा अगाडिको ब्याजले पनि आफ्नो घरमा उत्पादन गरेका नै छन्, यिनीहरूले पनि गर्छन् भन्ने म आशा छु।
कति वर्षदेखि यो विद्यालयमा च्याउ खेती गरिरहनु भएको?
यो त हाम्रो जुन कृषिको सुरुवात भयो, जब कृषिको यो हाम्रो स्कुलमा पठन पाठनको स्टार्टिङ भयो त्यतिखेरदेखि नै हाम्रो यो जुन चाहिँ एउटा सिलेबसमा पाठ्यक्रममै छ, यो चाहिँ कोर्स नै छ, त्यो हामीले प्र्याक्टिकल अनिवार्यमा गर्नु नै पर्छ।
विद्यालयसँग अबको आगामी योजना के छ त? अब कस्ता कस्ता?
हाम्रो योजना त धेरै छ। अहिले हामीले यहाँ हाइटेक हालेका छौँ एउटा, हामीसँग अर्को ग्रिन हाउस पनि हामी यहाँ हाल्न तयारी नै छौँ, अर्को हाम्रो यहाँ उसको टनेल पनि हामी हाल्न रेडी नै छौँ। प्लस हाम्रो चाहिँ यहाँ अगाडि तरकारीहरू पनि हाम्रो धेरै खेती भइरहेछ होइन। अनि चाहिँ हाम्रो यो हाइटेकभित्र पनि हाम्रो अहिले नयाँ नयाँ जुन अफसिजन भेजिटेबल पनि हामी उत्पादन गर्नलाई रेडी नै छौँ।
कति किसिमको च्याउ उत्पादन गरिरहनु भएको छ, कुन जातको?
अब वास्तवमा नेपालमा पाउने च्याउ चाहिँ हाम्रो 6 प्रजातिको हो है। 6 प्रजातिमध्ये जुन चाहिँ हाम्रो यो एउटा हावापानीको हिसाबले चाहिँ हाम्रो कन्या च्याउ हामीले खेती गर्दै आएको चाहिँ कन्या च्याउ नै हो। अब अरू च्याउ अब गोब्रे च्याउ पनि उत्पादन गर्न त सकिन्छ, त्यो चाहिँ एउटा कस्टेबल पनि छ र त्यसले एउटा लामो समय पनि लाग्ने भएको कारणले गर्दाखेरि अलिक असम्भव नै देख्छु म चाहिँ, तर गर्न चाहिँ सकिन्छ।
यो च्याउ खेती कुन समयमा गर्न सकिँदो रहेछ?
यदि हावापानी मिलाउन सक्यो भने चाहिँ हाम्रो 12 महिना खेती गर्न सकिन्छ। यसलाई उत्पादन गर्नको लागि जनरली हाम्रो 22 देखि 25 डिग्री सेल्सियस तापक्रम आवश्यकता पर्छ र 85 देखि 95% चाहिँ हाम्रो सापेक्षिक आर्द्रता आवश्यकता पर्छ। यदि हामीले चाहिँ तापक्रम र ह्युमिडिटी मेन्टेन गर्न सक्यौँ भने 12 महिना खेती गर्न सकिन्छ। यदि हामीले तापक्रम र ह्युमिडिटी मेन्टेन गर्न सकेन भने चाहिँ हाम्रो जुन चाहिँ च्याउ खेती गर्ने सिजन भनेको हाम्रो यो बसन्त ऋतु नै हो, बसन्त ऋतु अनि र हाम्रो के त बर्खी सिजनमा खेती गर्न सकिन्छ। हिउँदमा हामीले चाहिँ तापक्रम मेन्टेन गर्न नसक्नु भएको कारणले गर्दाखेरि खेती गर्न सकिँदैन।
यो उत्पादन गरेको च्याउबाट आएको लागत जुन छ नि पैसा, यो पैसा अब के गर्नुहुन्छ? स्कुल कोषमा राख्नुहुन्छ कि के गर्नुहुन्छ?
हामीले त्यो स्कुल कोषमा नै राख्ने गरेको छ, फेरि अरू प्र्याक्टिकलमा गर्न पनि त्यसले सहज पुर्याउँछ।
च्याउ खेती गर्दै गर्दाखेरि अब हैन जस्तै हुन्छ नि, एक टनेलमा कतिवटा अटाउँछ अथवा त्यो एक टनेलबाट कतिको पैसा चाहिँ उठ्छ?
अब तपाईँको के हुन्छ भन्दाखेरि अब बिक्री गर्दाखेरि अब एउटा टनेलमा हामीले गत वर्ष चाहिँ राखेको 22 डल्ला हो। 22 डल्ला मध्ये हाम्रो चाहिँ उत्पादन एउटा जनरली एउटा डल्लाबाट चाहिँ 3 देखि 4 केजी उत्पादन हुन्छ भनौँ न।
जस्तै हुन्छ नि, एक लटमा त्यो काटिसकेपछि त्यसको जराबाट फेरि टुसा पलाएर फेरि त्यो च्याउ उत्पादन हुन्छ कि एकैचोटिमा नाश हुन्छ?
हुन्छ, उत्पादन चाहिँ हुन्छ। एउटा डल्लाबाट चाहिँ जनरली 3 देखि 4 चोटि उत्पादन हुन्छ। यदि राम्रोसँग हामीले हेरविचार गर्न सक्यौँ भने, त्यसको स्याहार सुहार गर्न सक्यौँ भने, रोग प्लस हाम्रो किराहरूले अट्याक गर्न सकेन र हामीले राम्रोसँग केयरफुल गर्न सक्यौँ भने चाहिँ, त्यसले म्यानेजमेन्ट गर्न सक्यौँ भने चाहिँ जनरली चाहिँ 3 देखि 4 चोटि चाहिँ हामीले हार्भेस्टिङ गर्न मजाले सकिन्छ।
रोग किराको कतिको सम्भावना हुन्छ च्याउमा?
एकदमै यो सबैभन्दा च्याउमा बढी हामीले केयर हुने भनेको सरसफाइ हो। यदि हाइजेनिक भएन भने चाहिँ हाम्रो चाहिँ एकदमै च्याउले चाहिँ बढी फङ्गल अट्याक गर्छ क्या। तपाईँको त्यहाँ एउटा ब्राउन प्लास्टर मोल्ड भन्ने हुन्छ, त्यो डिजिजले बहुत एकदमै अट्याक गर्न सक्ने सम्भावना हुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ झिगाहरू प्लस हाम्रो अरू माइट्सहरू सुलसुलेहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि समयमै यिनीहरूबाट समाधान हुनुपर्ने हुन्छ।
अब तिनीहरूलाई समयमै समाधान गर्नको लागि, समस्याबाट मुक्त हुनको लागि, किराहरूलाई हटाउनको लागि के उपाय अपनाउनु भएको छ?
अब हाम्रो चाहिँ हामीले चाहिँ अहिले चाहिँ इन्सेक्टिसाइड प्लस हामीले पेस्टिसाइडहरू हामीले युज गर्ने गरेका छैन। हामीले चाहिँ जनरली यदि अहिलेसम्म हाम्रो च्याउ खेतीमा चाहिँ रोग पनि देखा परेको छैन, किराहरू पनि देखा परेको छैन। यदि देखा पऱ्यो भने हामी चाहिँ बायोपेस्टिसाइडको युज गर्ने चाहिँ हामी प्लानमा छौँ। बायोपेस्टिसाइड भनेको तपाईँको हाम्रो हेल्थको प्लस इन्भाइरोमेन्ट दुइटै हेल्थलाई चाहिँ ह्युमन हेल्थ प्लस हाम्रो इन्भाइरोमेन्ट हेल्थ दुइटैलाई असर नगर्ने औषधि त्यो हामी प्रयोग गर्न सक्छौँ भन्छु म।
यो ग्रेप परियोजनाबाट जुन यो लागत त छ नि तपाईँको स्कुलमा च्याउ खेती सम्बन्धी, एउटै च्याउ खेतीलाई छ कि अन्य तरकारी खेतीलाई पनि उहाँको ग्रेप परियोजनाले सहयोग गरेको छ?
च्याउ खेती मात्र होइन, हाम्रो सबै हो तरकारी प्लस हाम्रो च्याउ खेती अनि तपाईँको अफ सिजन भेजिटेबलको लागि पनि हाम्रो यो टनेल बनाउनलाई पनि उनले सहयोग गरेका छन्, प्लस हाम्रो पालिकाले पनि सहयोग गरेको छ हामीलाई। पालिकाले के अनुदान सहयोग गरेको छ।
अन्य कुन तरकारीहरू फलाउनु भयो?
तरकारी त हाम्रो क्याप्सिकम भनौँ, अनि त्यसपछि आएर अहिले हाम्रो टमाटर भनौँ, टमाटरमा हामीले युज गर्ने भनेको सिजनल भेराइटी हो। अनि त्यसपछि हाम्रो चाहिँ अब जुन प्लास्टिक टनलभित्र उत्पादन गर्ने भनेको हाम्रो अफ सिजन प्याजहरू उत्पादन गर्न सक्छौँ हामीले। अनि बाहिर हामीले खुल्ला रूपमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जुन चाहिँ हाम्रो काउलीका विभिन्न दुई चारवटा भेराइटी चाहिँ हामीले यहाँ उत्पादन गर्न चाहिँ लागिरहेछौँ। अनि हाम्रो बन्द खेती हुन्छ, अनि अरू हाम्रो मसला बालीहरू धनियाँहरू भयो, अनि त्यसपछि लसुनहरू भयो, मुख्य गरेर अहिले त्यही नै हो हाम्रो चाहिँ।
यो उत्पादन गरेको तरकारीलाई बजारमा बेच्न जाँदाखेरि विद्यार्थी आफै जान्छन् कि तपाईँ शिक्षक मार्फत अथवा को मार्फत बेच्न लग्नुहुन्छ?
हामी विद्यार्थी मार्फत नै हामी बेच्न पठाउँछौँ। उहाँहरूले चाहिँ हाम्रो बजार रेटभन्दा पनि केही सुपथ मूल्यमा चाहिँ हामी बेचबिखन गर्न पठाउँछौँ बच्चाहरूलाई।
कुन समयमा?
उनीहरू त्यो बजारको मार्केटिङको बारेमा पनि उनीहरू बुझ्छन्। मार्केटको एउटा कोर्स नै हुन्छ नि त हामीले बच्चाहरूले पढाउनु पर्ने इकोनोमिक्समा। मार्केट बजार भनेको के हो, कस्तो कस्तो बजारहरू हामीले युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूले केही सिकुन् भनेर हामीले विद्यार्थी आफैले नै बेचबिखनको लागि चाहिँ हामी पढाउने गरेका छौँ।
कुन समयमा पठाउनु?
त्यो त अब जुन हार्भेस्टिङ गर्ने समयमा नि तरकारीहरू त जतिखेर हार्भेस्टिङ गर्छ त्यतिखेर हामीले बेचबिखनको लागि पढाउने हो। तरकारीहरू भनेको पेरिसेबल नेचरको हुन्छ, पेरिसेबल नेचर भनेको चाँडै नाश नहुने के।
अब बिहान बेलुका त विद्यार्थीहरू यहाँ स्कुलमा हुँदैनन् होइन? अब विद्यालय समयमा उनीहरूलाई बेच्न पठाउँदाखेरि पढाइमा पनि केही बाधा हुन सक्छ?
नै हामीले त्यस्तो गर्दैनौँ। विद्यालय समयमा हामीले कुनै कदापि पनि हामीले उनीहरूको पढाइमा हामी ह्याम्पर गर्दैनौँ। जुन चाहिँ यिनीहरूको 4 बजे पछाडि जब कोर्स सिद्धिसकेपछि केही टाइम मिलाएर यिनीहरूलाई बेचबिखनलाई चाहिँ बजारमा मार्केटिङलाई पठाइने गरिन्छ।
अब कृषिका विद्यार्थीहरूलाई तपाईँले पढाउँदै गर्दाखेरि अब काम गर्दै सिकाउँदै किताबबाट नभइकन तपाईँले एउटा अनुभव गरेर कृषिका विद्यार्थीहरूलाई कृषि सम्बन्धी ज्ञान दिन पाउँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ र यसमा के भन्न चाहनुहुन्छ?
म त धेरै खुसी छु नि। ज्ञान भनेको जति बाँड्यो उति नै बढ्ने कुरा हो। त्यही त हाम्रो एक्सटेन्सनमा लर्निङको प्रकारहरू छ। तपाईँको पढेर 10% सिकिन्छ, हेरेर तपाईँको 20% सिकिन्छ, तपाईँको हेरेर पढेर दुइटै तपाईँ देखेर पढेर सुनेर तपाईँको 50% सिकिन्छ। अरूले पढाएको आफूले दुइटै भिजुअल र अडियो तपाईँको मिडियमबाट तपाईँको 70% सिकिन्छ, आफैले काम गरेर तपाईँको 90% सिकिन्छ भन्छ। त्यसैले ज्ञान पनि त्यस्तो नै हो। तपाईँको जति तपाईँको सेयर गर्यो त्यति नै आफ्नो नलेज चाहिँ बढ्ने हो।
अब यसमा चाहिँ विद्यार्थीहरूले अब छन् नि जुन तरकारी उत्पादनमा कतिको अब ज्ञान प्राप्त गरेको तपाईँले अनुभव गर्नुभएको छ?
मैले त फुल्ली नै प्राप्त गरेको जस्तो लाग्छ। यिनीहरूले जुन हामीले यहाँ थ्योरिटिकल पढाउँछौँ, प्र्याक्टिकल गर्छौँ, यिनीहरूले मजाले घरमा यिनीहरूले त्यो आफ्नो ज्ञानहरू मजाले देखाउन सक्छन्। यिनीहरूले जति हामीले सिकाउँछौँ तिनीहरूले पनि त्यति नै त्यो अब्बल छन् जस्तो लाग्छ मलाई।
कतिजना विद्यार्थी छन् कृषि पढेको?
हाम्रो चाहिँ 10मा 30 जना छ, 9मा चाहिँ हाम्रो 9मा 30 जना छ। अब हाम्रो 12को ब्याच त गइसक्यो, अहिले 11मा चाहिँ हाम्रो 11 जना छ।
यो कृषि पढ्ने विद्यार्थीको सङ्ख्या वर्षेनी घटेको पाउनु भएको छ कि बढेको?
अहिले चाहिँ घट्दो क्रममा छ। अहिले जनरली अब हाम्रो यो नेपालकै कन्टेक्समा तपाईँको जुन पठन पाठनमा विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ, किनभने यो एउटा एब्रोड प्लानिङ गर्दा पनि हो। वैदेशिक यात्रामा यिनीहरू धेरै प्लानिङ छ, जसले गर्दा यिनीहरू पठन पाठनमा एकदमै कम छ। एकताका हाम्रो टियुमा इन्जिनियर खोज्दै अहिले टियु के अरे एकताका इन्जिनियरमा टियु के अरे इन्जिनियर कलेजमा तपाईँको टियुमा इन्जिनियर पढ्नको लागि कति मारामार हुन्थ्यो, अहिले तपाईँको विद्यार्थी नपाएर पुरै खोज्नु परेको छ। त्यस्तै जुन चाहिँ हाम्रो यहाँ एउटा कुरा के छ भन्दाखेरि हाम्रो यहाँ 9-10 पढ्छन् कृषि, यहाँबाट तल गएर अर्कै कोर्स पढ्छन् कि यिनीहरूको अब के सोच्छन् विद्यार्थीहरूले, मोटिभेट गरे पनि मान्दैनन्। त्यो त विद्यार्थी क्रम चाहिँ अलिक घट्दो छ भनौँ न।
अब तपाईँको विद्यालयमा कृषि सम्बन्धी पढ्ने विद्यार्थीको सङ्ख्या वृद्धि गर्नको लागि के भूमिका छ त तपाईँको विद्यालय?
अब हामीले त मोटिभेसनल क्लासहरू दिने हो, जुन चाहिँ हाम्रो यो टेक्निकल नलेज र तपाईँको जनरल नलेजमा अलिक फरक छ भन्ने कुरा पनि हामीले तिनीहरूले दर्शाउने हो। प्लस अनि यहाँबाट जुन जुन उपलब्धिहरू हुन्छ त्यो फाइदाहरू हामीले देखाउने तिनीहरूलाई होइन। अनि अर्को कुरा के छ भन्दाखेरि टेक्निकल पढ्यो भने चाहिँ यिनीहरूले आफ्नो जीवन मजाले निर्वाह गर्न सक्छन् जस्तो मलाई लाग्छ है। जुन चाहिँ अब यिनीहरू जस्तै अब हाम्रो यहाँ हाई हिमालयन रिजनमा हाम्रो स्याउ खेती गरेर यिनीहरूले आफ्नो जीवन निर्वाह गर्न सक्छन् होइन, अफ सिजन तरकारीहरू उत्पादन गरेर पनि यिनीहरू निर्वाह गर्न सक्छन्। त्यसले गर्दाखेरि सजेसनहरू छन्, धेरै छन् यिनीहरूलाई अब मोटिभेसन गर्नको लागि है। म के भन्छु भन्दाखेरि जुन चाहिँ अब आउँदो एडमिसनमा चाहिँ हाम्रो मानसरोवरमा कृषि विषय आइसिएजी जुन हाम्रो हुम्लाका दूरदराजमा बसोबास गर्ने भाइ बहिनीहरूले थाहा नपाएको छ भने उहाँहरूलाई समयमै सम्पर्क गर्नुहोस् भन्न म चाहन्छु। अर्को कुरा भनेको जुन चाहिँ हाम्रो यो चाहिँ 9-12 को कोर्स हो, 9-10 कृषि पढेले पढ्न पाउँछ, प्लस अनि अर्को जेटिए गरेले चाहिँ आइसिएजी पढ्न पाउँछ भन्छु म। भाइहरू तपाईँहरूले थाहा छैन भने चाहिँ यो जुन चाहिँ हाम्रो कर्णाली एफएमको माध्यमबाट चाहिँ तपाईँहरूले सहजै यहाँ हाम्रो मानसरोवरमा भर्ना गर्न सक्नुहुनेछ भन्ने म चाहिँ भन्छु लास्टमा।
विद्यालयको कृषि प्राविधिक धारले सैद्धान्तिक कक्षासँगै व्यवहारिक अभ्यासका रूपमा सुरु गरेको कक्षालाई विद्यालय प्रशासनले पनि राम्रोसँग अघि बढाउने तयारी गरेको छ। कक्षा 9 देखि 12 सम्म 50 अपूर्णाङ्कको प्रयोगात्मक कक्षालाई व्यवहारिक रूपमै विद्यालय हातामा खेती गराउने कार्यक्रम अनुसार अहिले च्याउ खेती सुरु भएको विद्यालयका प्राचार्य अमर बहादुर शाहीले बताउनु भएको छ।
हाम्रो यहाँ प्राविधिक धार 9 देखि 12 सम्म सञ्चालन भइरहेको छ र हामीले प्राविधिक धारमा विषयगत 50 पूर्णाङ्क र हाम्रो प्रयोगात्मक 50 पूर्णाङ्क रहेको हुनाले र विद्यार्थीहरूलाई सैद्धान्तिक भन्दा पनि हामीले प्रयोगात्मक पाटोलाई चाहिँ बढी प्राथमिकता दिने गरेका छौँ। र हाम्रो यहाँ भएको स्कुलमा उपलब्ध भएको जग्गाहरूमा र उनीहरूले पढेका कुराहरूलाई प्रत्यक्ष रूपमा प्रयोगात्मक रूपमा प्रयोग गर्ने तरकारी खेतीदेखि लिएर स्याउको उत्पादनको कुराहरू पनि गरेका छौँ। त्यसपछि आएर हामीले च्याउ उत्पादनदेखि लिएर सबै कुराहरूलाई प्राविधिक रूपमा पनि प्राविधिक भनिसकेपछि उनले चाहिँ प्रयोगात्मक आफ्नो जीवनमा पनि त्यसलाई चाहिँ लागू गरेर त्यसको चाहिँ केही आयोजन गरेर आफ्नो व्यवहार चलाउन सकुन् भन्ने उद्देश्यले हामीले बढी प्रयोगात्मकलाई नै फोकस गरेका छौँ।
अब यसमा चाहिँ कसले के गरिदिएको खण्डमा विद्यालयले उत्पादनका काममा विद्यार्थीलाई थप प्रयोगात्मक कक्षा दिन सक्छ?
हाम्रो विद्यार्थी जस्तै सरकारले नै आर्थिक स्रोतको व्यवस्थापनमा त्यति छैन, हाम्रो प्रयोगात्मक कुराहरूको लागि त्यति बजेट पनि प्राप्त हुँदैन र हामीले सिमकोट गाउँपालिका र अहिले यो ग्रिप भन्ने संस्थासँग समन्वय गरेर यो पाल भयो, बिउ बिजनको सहयोग गरिरहेका छन् र त्यसलाई नै त्यही भएको स्रोतलाई हामीले सदुपयोग गरेका छौँ। र त्यसपछि हामीले ओजिटीको रूपमा आउने जो खर्च व्यवस्थापन गर्ने विद्यार्थीलाई दिइसकेपछि हामीले केही प्रतिशत 20% हामीले विद्यालय प्रशासन रूपमा सञ्चालन गर्ने भन्ने हुन्छ। त्यही प्रशासन रूपमा सञ्चालन हुने बजेटबाट हामीले विभिन्न बिउ बिजनदेखि लिएर पाल अनि यो हामीले हाइटेक नर्सरीदेखि लिएर व्यवस्थापन गरेर विद्यार्थीलाई प्रत्यक्ष रूपमा उनलाई सैद्धान्तिक भन्दा पनि व्यावहारिक ज्ञान प्राप्त गरोस् र उनले भोलि स्कुलबाट निस्केपछि आफ्नो व्यवहारमा पनि कृषिमा पढेका कुराहरूलाई उत्पादन गरेर तरकारी खेती गरेर स्याउका कुराहरू च्याउ उत्पादन कुराहरू गरेर व्यवहारमा आफ्नो आयार्जन गरून् भन्ने हाम्रो उद्देश्य लिएका छौँ।
कति वर्षदेखि लागू भयो?
हाम्रो 67बाट कक्षा 9 मा सुरु भएको र हामीले 62 72बाट 11को अनुमति लगेर हामीले निरन्तर सञ्चालन भइरहेको छ। हामीसँग 48 कोटा हो। कोटा अब हामीले पुरा 9 र 10मा चाहिँ कोटा पुरा पुरा हुन्छ, 11 12मा कोटा पुरा भएको छैन। अनि विद्यार्थीहरू अब जिल्ला अन्तर चेन्ज गर्ने, अब पुराना विद्यालयमा नपढ्ने नयाँ विद्यालयमा पढ्ने उसले गर्दा पनि यहाँ विद्यार्थी सङ्ख्या हामीले 11 12मा त्यति धेरै रोक्न सकेका छैनौँ र 9 10मा त हाम्रो 48 कोटा पुरा हुन्छ। र अझै पनि यहाँको मान्छेहरूले व्यवहार रूपमा यो प्राविधिक शिक्षा हो र यसले चाहिँ हाम्रो जीवन सुधार्नमा सहयोग गर्छ भन्नेको अलिकति चेतना कम भएको छ र त्यो हामी चेतनालाई उगास्न सक्यौँ भने अझ लाभदायक हुन्छ जस्तो लाग्छ।
यो कृषि पढ्दाखेरि अब हुन्छ नि अरू विषयभन्दा यो विषयमा एडमिसन गर्दाखेरि बढी लागत लाग्ने लाग्छ अथवा के गर्नुहुन्छ?
छैन, हाम्रो यसमा सरकारी विद्यालय यसमा चाहिँ कुनै पनि किसिमको शुल्क पनि लाग्दैन, उनीहरूलाई कुनै किसिमको भार पनि छैन। जो साधारण समूह र प्राविधिक समूह सबैले चाहिँ समान समान रूपमा भर्ना हुन पाउँछ। त्यसमा कुनै पनि किसिमको आर्थिक विद्यार्थीबाट दिइँदैन र आर्थिक भार पनि छैन। र सरकारले ओजिटी गर्नको लागि विद्यार्थीहरूलाई सरकारले नै खर्च दिएको छ। प्रति महिना 12,000को दरले खर्च दिन्छ र हामीले ओजेटीमा पठाउँछौँ। ओजेटी पठाइसकेपछि समापन भयो भने त्यो पैसा हामीले विद्यार्थीले दिएर उल्टो विद्यार्थीलाई पैसा दिने गरेको छ, विद्यार्थीलाई पैसा लिने गरेको छैन।
कृषि पढेका विद्यार्थीहरू बढीमा छात्र अथवा छात्रामा बढी उत्सुकता, जस्तै अब कृषि सम्बन्धी धेरै सिक्ने ज्ञान इच्छा भएका विद्यार्थीहरू।
भर्नाकै दर हेर्ने भने छात्राको सङ्ख्या बढी छ, केटीहरूको सङ्ख्या बढी छ र त्यो प्राविधिक धारा पनि केटीहरूको सक्रियता बढी देखिन्छ, उनीहरूको सक्रियता बढी देखिन्छ। केटाभन्दा पनि छात्राहरूको केटीहरूको चाहिँ सक्रियता बढी देखिन्छ, प्राविधिक धारमा होस् अथवा जनरल धारमा होस्। समग्रमा हेर्दाखेरि विद्यार्थीमा हाम्रो छात्रा नै बढी छ, त्यसले पनि छात्राहरूको सक्रियता बढी देखिन्छ र केटाभन्दा केटी नै बढी सक्रिय देखिन्छ।
कृषिबाट नमुना बनाउनको लागि तपाईँको विद्यालयको भूमिका कस्तो रह्यो?
जुनसुकै कुरालाई हामीले लक्ष्य पुर्याउनको लागि आर्थिकको व्यवस्थापनको समस्या हुन्छ। हामीले यही तरकारी बेच्न पठाएर त्यसपछि चिया उत्पादन गरेर बेचेर केही रूपमा विद्यार्थीहरूको त्यही फेरि त्यो उत्पादन गरेर बेच्यो, त्यहीबाटै सामग्री किनेर व्यवस्थापन गरिएको छ। व्यवस्थापन गर्ने र हामीले दीर्घकालीन लक्ष्य बनाउनको लागि आर्थिक नै व्यवस्थापन चाहिन्छ। त्यस कारण हामीले संस्थाहरूसँग पालिकालाई पनि हामीले पटक पटक अनुरोध पनि गरिरहेको छौँ। हामीले त्यसरी अनुदान जुटाउन पायौँ भने हामीले प्रत्यक्ष रूपमा कक्षा कोठाभन्दा पनि बच्चाहरूलाई हामीले फिल्डमै बारीमै उनीहरूलाई त्यहीँ पढाउने र त्यहीँ उत्पादन गर्न सिकायो भने पछिको लागि उनको पनि भविष्य राम्रो हुन्छ भन्ने हामी लक्ष्य लगेका छौँ र त्यो प्लानिङमा छौँ। हामीले त्यो कुराहरू हाम्रो माथि विभागसँग पनि हामी अनुरोध गरिरहेका छौँ र हाम्रो गाउँ सिमकोट गाउँपालिका र विभिन्न संस्थाहरूलाई पनि कृषिसँग समन्वय गर्ने कृषि कार्यालय भयो, स्याउजन भयो, यिनीहरूलाई पनि हामीले विभिन्न किसिमको अनुरोध गरिरहेका छौँ। उहाँहरूको सहयोग सपोर्ट भयो भने आउँदा दिनहरूमा हामीले अझ यसलाई सैद्धान्तिक भन्दा पनि अझ प्रयोगात्मक रूपमा बढी फोकस गर्छौँ हामीले यसलाई।
कक्षा 11 र 12 मा यी कृषि पढेका विद्यार्थीहरू अझै वृद्धि गर्नको लागि के गर्नु पर्ला त?
हामीले अब विभागसँग पनि समन्वय गरिरहेका छौँ र यो जस्तै हामीले 9 र 10 जो पढ्यो त्यसले चाहिँ 11मा त भर्ना हुन पाउँछ र त्यसपछि आएर पुरानो 18 महिने जेटिए भन्ने पढेकाहरूले भर्ना हुन पाउँछ आइएससीजीमा। हाम्रो माग के हो भने साधारण समूहका विद्यार्थीहरूले पनि जस्तै एसईई पास गरेकाहरूले पनि यो हाम्रो प्लान्ट साइन्समा पढ्न पाउने व्यवस्था गरिदियो भनेपछि विद्यार्थीको आकर्षण बढ्छ। त्यही कुराको व्यवस्था भयो भने हामीले 48 को 48 कोटामै विद्यार्थीहरूले जिल्लामै 11, 12 पढ्न सक्छन् र यहीँबाटै आइएससी अझै बराबरको योग्यता प्राप्त गरेर निस्कन्छन्। त्यसको व्यवस्था सरकारले गरिदियो र शिक्षा विभागले, शिक्षा मन्त्रालयले यो 9, 10 पढेका कृषि मात्र नभएर हाम्रो साधारण धार पढेकाहरूलाई पनि 11मा भर्ना हुने किसिमको व्यवस्था गरिदियो भने अनि विद्यार्थीको आकर्षण बढिहाल्छ। दुर्गम जिल्लामा विद्यार्थीहरूको आर्थिक अवस्था पनि कमजोर छ। तलतिर झऱ्यो भने 6-7 लाखमा यो हाम्रो 11, 12को प्लान्ट साइन्सको कोर्सहरू पढ्नुपर्ने हुन्छ। यहाँ निःशुल्क कोर्स पढिरहेका छन् र हामीले आफ्नै जिल्लामा उत्पादन गरेर बच्चाहरूलाई 12 कक्षासम्मको शिक्षा दिएर हामीले पठाएर आयोगमा लडिरहेका छन्, नाम निकालिरहेका छन्। हामीले एकदमै स्कुल परिवार चाहिँ एकदम खुसी पनि छ र अझ पनि हामीले विद्यार्थी सङ्ख्या बढाउन पायौँ भने अझ हुन्थ्यो भन्ने छ। त्यसको लागि साधारण समूहका विद्यार्थी पनि भर्ना पायो भने र यो कोर्सलाई अझ बुझिदिनु पर्नेछ। हामी जस्तो कृषि प्रधान छ, हाम्रो जिल्लामा बढी हामी कृषिमै आधारित छौँ र यो कोर्सलाई पढ्यौँ र यसलाई व्यवहारमा उतार्यौँ भनेपछि हामीले आफ्नो आय आर्जनमा पनि भोलि बिहान टेवा पुग्छ र सजिलो पनि हुन्छ।
तरकारी बेचेर आएको पैसा जुन छ स्कुलमा केही सामग्रीहरू किनिरहेको छु भनेर भन्नुभएको छ, कुन किसिमका सामग्रीहरू किन्नुभयो?
जस्तै हामीले अब धेरैमा छैन उत्पादन भनेको तरकारी खेती हो, साग हो, धनियाँ, हामीले सिजनल रूपमा च्याउको उत्पादन गर्छौँ। त्यसले चाहिँ धेरै नै ठुलै किसिमको हामीले रकम जम्मा गर्न त सकेका छैनौँ। गत साल हामीले 7,000 सम्मको हामीले बिक्री गरेको थियो र त्यो सानो पैसा छ, त्यो पैसाले हामीले के गर्ने गरेका छौँ भने त्यही फेरि अब जस्तै संस्थाहरूसँग समन्वय भएन र बिउ बिजन बाहिरबाट ल्याउन सकेन भने त्यही पैसाबाट हामीले बिउ बिजन व्यवस्थापन गरेर विद्यार्थीहरूलाई उत्पादन गर्ने र उनलाई सक्रिय बनाउने र उनलाई सिकाउने हाम्रो काम भइरहेछ। र ठुलै हामीले अरू ल्याबको व्यवस्थापन अरू कुराहरूको हामीले गर्न सकेको छैन। थोरै थोरै रकमको जुन जति रकम छ त्यसलाई त्यही किसिमको औजारहरू किन्ने केही समयमा र प्रायः जसो हामीले बिउ बिजन र यो पालमै यो ग्रिन हाउसको पालहरूमै हामीले खर्च गरिरहेको छौँ।
अबको लक्ष्य के रहला?
अबको लक्ष्य भने हामीले यो हाइटेक ग्रिन हाउस पनि हामीले बनाएका छौँ। हाम्रो यो आफ्नै विद्यालयको आन्तरिक स्रोतबाट बनाएको हो र त्यहाँभित्र उत्पादन गरेर बढीभन्दा बढी जस्तै प्रति वर्ष हामीले त्यसलाई चाहिँ बजारीकरण गरेर बढीभन्दा बढी आम्दानी हामीले चाहिँ आम्दानी गरेर र विद्यार्थीहरूलाई आवश्यक पर्ने सामग्रीको व्यवस्थापन गर्ने हामीले लक्ष्य लगेका छौँ र त्यो आधारमा पनि हामीले विभिन्न प्रपोजल पनि हालेकै छौँ। अझ हाम्रो यो अहिले बनाएको हाइटेक ग्रिन हाउसभित्र हामीले विभिन्न किसिमको यो बेमौसमी तरकारीहरू लगाइरहनुपर्छ साथीहरूले। यो वर्ष अलिकति गत सालभन्दा हामीले यो वर्ष चाहिँ अलिकति आम्दानी बढ्छ भन्ने छ र त्यसलाई चाहिँ यदि हामीले आम्दानी बढाउन सक्यौँ भने विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको व्यवस्था गर्न सक्छौँ हामीले भन्ने हामीले लक्ष्य लगेका छौँ। उत्कृष्ट विद्यार्थी बनाउन सक्रिय विद्यार्थीहरूलाई केही नभए पनि सानोतिनो छात्रवृत्ति लगेर यहाँबाट बाहिर जान्छन् भने 12 पास गरेर गयो भने उसलाई भाडासम्म भए पनि माथि ब्याचलर पढ्नको लागि केही प्रोत्साहन गर्ने हाम्रो उद्देश्य हाम्रो लक्ष्य बनाएका छौँ।
यो तरकारी गर्ने जमिन विद्यालयसँग कति मात्रामा छ?
हाम्रो विद्यालयसँग छ र हाम्रो नियमअनुसार हामीले भाडा पनि लिन सक्छौँ र हामीले आर्थिक स्रोत व्यवस्थापन गरेर भाडा पनि लिन सक्ने भन्ने व्यवस्था छ, सरकारी निर्देशन त्यो पनि छ। र अहिले हामी विद्यालय एरियामा भएको सबै हामीले सानो सानो यो जग्गाहरू प्रयोग गरेका छौँ। यो प्रयोगात्मकको लागि अहिले हाम्रो पर्याप्त छ। अपर्याप्त भयो र हामीले यो अघि नै भनियो, हामीले आउँदो वर्षमा विद्यार्थीहरूलाई प्रयोगात्मकको लागि फिल्डमै र जमिनमै, हाम्रो खेतमा नै, बारीमा नै हामीले ऊ प्रयोगात्मक गर्ने, त्यहीँ पढाउने भन्ने उद्देश्य लगेको हुनाले आउँदो वर्ष हामी जग्गाहरूलाई भाडामा लगेर पनि हामी बच्चाहरूलाई त्यहाँ उनलाई व्यवहारिक ज्ञानको लागि हामी प्रोत्साहन गर्छौँ।
श्रोता, कार्यक्रम हातेमालोको आजको अङ्कमा मानसरोवर माध्यमिक विद्यालयको कृषि प्राविधिक धारले विद्यालय हाताभित्रै सुरु गरेको च्याउ खेती सम्बन्धी विविध विषयहरू प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईँको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीका लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 40 174, 087 40 143 अर्थात् मोबाइल नम्बर 9852 83 30 55मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म दाने बोहरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।